स्कुल छोड्दाखेरि मन कस्तो हुँदो रहेछ भनेर चाहिँ अब त्यो अनुभव गर्नु ल्याएको हौ साथीहरू। यहाँ हेर्नु न, उसलाई चाहिँ भन्नु बित्तिकै रिस उठिहाल्छ हो। है, लिएर ठुलो बनायो होइन। मुख लाग्नु मुख। मेरो छोरा त ट्याक्कै रुइन हौ लो, कति खुसी भएर गयो कि। ल,
सब पुछेर के गरेको?
सफ त। पुछिदियो छ्या देव। यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, के भएको? लो, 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 लो।
म चाहिँ फेरि अचानक बिमार भयो कि साथीहरू, यहाँ आँखाहरू कस्तो भएर सुन्निएछ है, फम्पी अरे, म भन्नु नि आउँदैन नाम चाहिँ हो। अन्त यो माथिबाट वाइवाई पनि हालेको रहेछ माथिबाट होइन, अन्त अचार रहेछ, अन्त लसुनको टेस्ट मिठो आइरहेको।
अन्त अब आमाहरू होइन, काम गर्नुपर्छ, नानीहरू स्कुल पठाउनुपर्छ, आफू बिमार भयो भने कसले गरिदिन्छ होइन। राम्रै भएर बिहानै निस्केको, कहाँ गएको भन्दा मेरो छोरीको स्कुल गएको, छोराछोरीको स्कुल गएको। अथरको चाहिँ फर्स्ट डे स्कुल होइन। अनि हामी चाहिँ पुऱ्याउनु। खै यता हेर्नु न, रुको छैन कि तपाईँ? नाता नातिनी, ओ बोजू रुँदै रहेछ, घोप्टो पारेर रुँदैछ, हेर्नु नि। नाता नातिनी गएको देखेर बोजू रुँदैछ। ऊ खुसी भएर अब चाहिँ स्कुल पस्दा कसो गर्नु? बाई, उयो हेर्नु नि, लो, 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 लो। चाहिँ हामीले चाहिँ हिजो बेलुका उफ्रेको मोमो थियो कि, उफ्रिँदै थियो, उफ्रेको मोमो। म उयो गरिदिन्छु क्ल्यापिङ, लो।
को यो?
हाई गाइज, गुड मर्निङ, नमस्ते and welcome, welcome back to my channel छिरिङको भ्लगमा हजुरहरू सबैजना स्वागत छ। अनि सो साथीहरू, तपाईँहरूले चिन्नु भएन भने आज मेरो नाम हो चाहिँ छिरिङ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला सबैजना होइन? म पनि एकदम ठिकै छु। र अहिले भने चाहिँ म राम्रै भएर बिहानै निस्केको, कहाँ गएको भन्दा मेरो छोरीको स्कुल गएको, छोराछोरीको स्कुल गएको। आज चाहिँ फर्स्ट डे नानीहरूको स्कुल, मेरो अथरको चाहिँ फर्स्ट डे स्कुल होइन। अनि हामी चाहिँ पुऱ्याउनु गएको। ला, ह्याङ्की लगायो। अन्त हामी चाहिँ सबैजना पुऱ्याउनु गएको। यहाँ मम्मी मात्रै पुऱ्याउनु गएको छैन। जाउँ मम्मी। खै यता हेर्नु न, रुको छैन कि तपाईँ? नाता नातिनी स्कुल जान रुइन कि? यता हेर्नु त, यता हेर्नु न, उहाँ हेर्नु, उहाँ हेर्नु। यहाँ मम्मी चाहिँ कुकुर खेद्दैछ। बोजूलाई मन दुखिरहेछ नि त्यहाँनिर बसेर। ऊ ओ बोजू रुँदै रहेछ, ऊ घोप्टो पारेर रुँदैछ, हेर्नु नि। नाता नातिनी गएको देखेर बोजू रुँदैछ। अहिले चाहिँ हामी उकालो स्कुल जाँदै गरेको, स्कुलमा अब स्कुल पुऱ्याउनु गएको। आज सबैजना जाँदैछौँ स्कुल पुऱ्याउनु। ओ माम पनि रुँदै रहेछ। उकालो चाहिँ साथीहरू, यो सिँढी उकालो चाहिँ मर्नुहुन्छ। यो माथि टुप्पामा निस्किँदा सास बन्द भएको जस्तो हुन्छ कि साथीहरू। आयो, हामी चाहिँ ल यहाँ पुगेँ। माथि सिँढीमा। आम्मै, हेर्नु न मेरो दुईजना भदै, मेरो भदै केटा हेर न, उहाँ हेरेको हेर्नु नि मलाई कस्तो ढेरे पारेर। दादा नि आइपुगेछ। अनि यहाँ मेरो भदै केटा, हाई गर न, हाई गर। खै मेरो भदैहरू कम्ती ह्यान्डसम ह्यान्डसम छ। यहाँ मेरो दादा हेर्नु न। कति क्युट देखिरहेछ मेरो नानी त, हेर न। छोराको यहाँनिर ऊ खुसी भएर अब चाहिँ स्कुल पस्दा कसो गर्दो रहेछ हेर्नुहोस् होला, रियाक्सन उसको। खुसी हुन्छ कि रुन्छ कि कोनि त। बाई बाई, खै, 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 खै। बाई बाई। दिदी, ओ ए, ठिकै हुनुहुन्छ? चिन्दैन अरे मेरो छोरीले। आमै, उहाँ हेर्नु न, उहाँ हेर्नु न, उहाँ। बाई, उहाँ हेर्नु नि, लो, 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 नहेरिकन गएको। ल, खुसी भएर गएको हेर्नु न। बुढो, हेर्नु नि। गाइस, अहिले चाहिँ हामी छोरा छोरी सबैलाई छोडेर गेटमा एकछिन पर्खेको, 10 मिनट जस्तो पर्ख्यो। अनि रुन्छ कि भनेर चाहिँ पर्खेर बसेको, रुको चाहिँ सुनेन हो। अनि अरू नानीहरू चाहिँ पुरा रुँदै थियो। अनि हामी चाहिँ अब फर्केको। मेरो छोरा त ट्याक्कै रुइन हौ लो, कति खुसी भएर गयो कि। ला रुन्छ होला जस्तो लागेको थियो नि त। अब दिदी, अब हामी गेटमा बस्दाखेरि रुन्छ नि त कति नानीहरू त नि, त्यस्तो म त रुन्छ होला भनेको त रुँदै रुइन, खुसी भएर गयो। अझै बाई बाई नि दिदी चाहिँ बाई बाई गर भनेर बाई बाई गरिराखेर त फर्केर नहेरिकन गएको क्या साथीहरू। अनि आज चाहिँ अब पहिला त अब अर्पितालाई पुऱ्याउनु आउँदाखेरि म एक्लै आएको थिएँ नि त। आज चाहिँ मैले छोरालाई पुऱ्याउनु आउँदाखेरि चाहिँ बाउलाई पनि लिएर आएको नि त। किनकि अहिले अब कस्तो हुँदो रहेछ आफ्नो छोराछोरीहरू फर्स्टमा स्कुल छोड्दाखेरि मन कस्तो हुँदो रहेछ भनेर चाहिँ अब त्यो अनुभव गर्नु ल्याएको हौ साथीहरू। अनि बिचरा कस्तो भयो भनेको के के भयो अरे बुढो तिमीलाई? कस्तो न कस्तो भयो अरे? यस्तो हुन्छ है कठोर बाउ भनेपछि कठोर मन चाहिँ यस्तो हुन्छ है ल, कठोरै, एकदम कठोर मन। हेर्नु अब यस्तो फौजी छापहरू भनेपछि यस्तो हुँदो रहेछ है। ल आजै त अब चाल पाएँ। मलाई त कस्तो मन दुखिरहेको थियो कि साथीहरू, नानी जाँदाखेरि रोयो भने म पनि रुन्थ्यो होला कि, तर हाँसेर खुसी भएर नहेरिकन जाँदाखेरि त केही जस्तो भएन, त्यस्तो उयो भएन। रोएर गएको भए चाहिँ अब म पनि रुन्थेँ होला सायद, होइन। गाइस, अहिले चाहिँ हामी चाहिँ फ्यामिली नै आएको छौँ हो। अनि दादा, भाउजू, भाउजू होइन, खास त मेरो चाहिँ जेठानी, जेठानी दिदी, दादा अनि म, हस्बेन्ड सबैजना आएको कि। अनि सबैजनाले आज त पुरै परिवारै आएछ त भन्छ हो, खिसी गरेर हामीलाई परिवारै आएछ भनेर खिसी गर्दै थियो। अनि हामी चाहिँ अब छोराछोरीलाई पुऱ्याउनुको लागि एक एकजना आएको नि त, किनकि छोरीलाई म पुऱ्याउनु आएको, छोरालाई बाउ पुऱ्याउनु आयो होइन। हामी चाहिँ चारवटा नानीलाई चाहिँ अब चारजना आएको नि त, एक एकजना गरेर। अनि साथीहरू त्यस्तै हो, अब के गर्नु, आमा भने बाउ भएपछि चाहिँ कस्तो हुँदो रहेछ भनेर फिल चाहिँ अब नानीहरू भइसकेपछि चाहिँ थाहा हुँदो रहेछ कि। हाम्रो नि आमा बाउले यसरी नै है, बिचरा यसरी नै हामीलाई स्कुल पुऱ्याएर है, लिएर ठुलो बनायो होइन। मुख लाग्नु, मुख लाग्ने। यहाँ हेर्नु नि, यहाँ हेर्नु न, उसलाई चाहिँ भन्नु बित्तिकै रिस उठिहाल्छ हो। अनि ऊ चाहिँ अलिक दिमाग सन्किहाल्छ है साथीहरू, सन्किहाल्छ हो। के गाइस, अहिले भने चाहिँ हामी चाहिँ खाजा खानेतिर लागेको छौँ। खाजा चाहिँ हामीले चाहिँ हिजो बेलुका उफ्रेको मोमो थियो कि, उफ्रिँदै थियो, उफ्रेको मोमो हिजो चाहिँ खाएर हामीले बाँचेको मोमो चाहिँ आज हामी खाँदैछौँ बिहान ब्रेकफास्टमा हो। त्यसले हेरेको हेर्नु न, त्यसलाई नै दिइहालौँ होला। गाइस, लो है, अब चाहिँ तातो तातो सुपसँग चाहिँ म चाहिँ मोमो खाँदैछु। यहाँ हेर्नु सक्नुहुन्छ, तातो तातो सुप। तातो सुप चाहिँ फेरि यस्तो भइसकेको छ, सेलाइसकेको छ। मोमो चाहिँ फेरि इग्नोर होला, किनकि यो चाहिँ पुरै बोइल भएर फुटेछ कि स्टिम गर्दाखेरि, स्टिम गर्दा फुटेछ कि साथीहरू। ओहो, चिसो भएछ नि सुप।
सब पुछेर के गरेको?
सफा लुगा देखिरहेछ नि त, त्यही भएर देवरले हात पुछिदिएको होला नि त।
सफै हो।
कराईको हेर्नु न, हात कस्तो दामी छ अन्त। सिँगानी पुछिदियो, छ्या देवर। यहाँ हेर्नु नि, हेर्नु नि, के भएको? ल, ल, ल। म उयो गरिदिन्छु क्ल्यापिङ, ल।
को यो? म होइन फेरि।
आयो, खै?
क्लासमा अरू रुको देखेर अरे हो। अन्त त्यहाँदेखि अथर निकाल्यो, अथर निकालेर त ऊ पनि उयो चाहिँ रोएन अरे क्लासमा। अथर निक्लेको देखेर चाहिँ यो रुँदै गेटमा आएको थियो, मम्मा।
आमा, खोइ अथर चाहिँ?
दुईजना। जानेन? मजा आएन अरे, मजा आएन अरे।
खोइ अथर चाहिँ? आइ, मेरो पुन्चु, मेरो पुन्चु लुयो। कसले लुयो बाबा? लुयो। कसले लुयो भन त लु, लु देखा दियो। अम्मा, ए गरे लुयो, के भनेर रुयो भन लु। मामा जान्छु भन्यो? अँ। अम्मा, लो साथीहरू, आज स्कुल गएर नै आइसकेँ। लो, ए मेरो छोरा चाहिँ लो। स्कुल गएर नै आइसकेँ। आऊ, कसले लुयो अरे तिमी देखा त बाबा। कसले लुयो भन न, छिटो देखा, कसले लुयो? भोलि जाने स्कुल? स्कुल जान्छ भोलि?
जान्छु।
जाँदैन? किन? मजा आएन? सानो मजा आयो? आएको छैन। तिमीलाई अरबी? मजा आएन स्कुलमा? के गरायो मिसले स्कुलमा? भन, के गरायो? मिठाई दियो? मिठाई पायो कि पाएन? छिटो भन, कत्रो ठुलो किन्डर जोय किन्दैछ हौ। गाइस, म चाहिँ कस्तो बिसन्चो भएको जस्तो भयो कि, अनि ज्वरो अब अचानक हुन्छ नि यो वेदर उयो। अहिले चाहिँ म यहाँ आएको, आएर अब हुनु त अब यो वेदर चेन्ज भएको, वेदर चेन्ज भयो नि त हाम्रो पनि, अब पानी नै चेन्ज भयो भनौँ न। अनि हामी उता हुँदाखेरि अब हामीलाई उताको पानी सुट भइरहेको थियो, अब यहाँ आएर यहाँको अब पानी अलिकति अब सुट हुनु साह्रो पर्छ नि त। त्यही भएर होला कि साथीहरू, मलाई चाहिँ अचानक आज चाहिँ ज्वरो आउला जस्तो भएर, राम्रै थियो अघि, अघि म स्कुलहरू गएर आएँ होइन, अनि कामहरू गर्दै थिएँ, मलाई चाहिँ अचानक ज्वरो आउला जस्तो भएर चाहिँ म चाहिँ यहाँनिर साथीहरू प्यारासिटामोल खाँदैछु हो। खै वेदरै के हो यहाँ त, मौसम पनि घरि पानी पर्छ, घरि उयो हुन्छ, धुम्म हुन्छ, घरि घाम लागे जस्तो हुन्छ होइन। के हो मौसमै अब राम्रोसँगले उयो खुल्लिनै सकेको छैन हो, त्यो भएर पनि होला कि साथीहरू म चाहिँ बिमार भएको। अनि हेर्नु न, छ्या, यस्तो दबाई खानु, दबाई खानु भनेपछि चाहिँ मलाई चाहिँ फेरि यस्तो हुन्छ कि खानु चाहिँ मन पर्दैन, तर पनि अब के गर्नु, जबरजस्ती आफ्नो हेल्थको लागि त हेर्नै पऱ्यो होइन। अनि म चाहिँ ज्वरो आउला जस्तो भयो कि आएको चाहिँ छैन, भित्रबाट कस्तो आङै हुन्छ नि फुल्लिएर चिसो भएर सरर भएर आइरहेको छ अघिदेखिको। अनि त्यही भएर मैले चाहिँ अगाडि नै दबाई खाइहालेको। अब के गर्नु, हामी त अब आमाहरू होइन, अब काम गर्नुपर्छ, नानीहरू स्कुल पठाउनुपर्छ, आफू बिमार भयो भने कसले गरिदिन्छ होइन साथीहरू। त्यही भएर चाहिँ अगाडि म चाहिँ प्रिपेयरमै हुन्छु कि साथीहरू, यस्तोहरू चाहिँ रेडी नै राख्छु दबाईहरू चाहिँ। अनि बिमार हुन्ला हुन्ला भयो भने चाहिँ खाइहाल्छु कि दबाई। आजकल चाहिँ साथीहरू म बेसी त्यो सिरियस हुनुसम्म चाहिँ पर्खिँदिनँ कि, दबाई खाएपछि चाहिँ बरु अलिकति भए पनि रिल्याक्स हुन्छ नि त। त्यही भएर दबाई लिँदैछु है साथीहरू, दबाई खाएँ ल।
मलाई चाहिँ नि साथीहरू दबाई खानु भनेपछि चाहिँ कस्तो हुन्छ भन्नु न, अब के बिखै खाएको जस्तै फिल हुन्छ कि, त्यही भएर चाहिँ दबाई खानु हतपत मन पर्दैन मलाई चाहिँ। तर पनि अब खाइदिइहालेको साथीहरू हो। अब चाहिँ भने म घर सारहरू सबै गर्नुपर्ने छ बिहान। अहिले चाहिँ मेरो सबै कामहरू सकेर अब खानाहरू चाहिँ रेडी भयो, किन भन्दा नानीहरूलाई लन्चहरू पठाउनु पर्छ नि त अहिले 12 बजी। त्यही भएर चाहिँ मैले छिटो छिटो लन्चहरू चाहिँ बनाइसकेँ। अनि लन्चहरू बनाइसकेर चाहिँ अब चाहिँ घर सफा गर्छु हो। अनि मेरो छोरा त स्कुलबाट अघि नै आयो, तपाईँहरूले देख्नुभयो होला। तर नि बिचरा मेरो छोरा चाहिँ रुइसक्यो साथीहरू। ना अब हुन्छ नि, रुयो भन्दाखेरि कस्तो मन कस्तो भएको कि स्कुल जाँदिनँ भन्दैछ भोलि। अब भोलि पनि म लगेर जान्छु, कसो गर्दो रहेछ तपाईँहरूलाई म त्यो नेक्स्ट भ्लगमा देखाउँछु ल त्यो चाहिँ हो। अनि कस्तो लाग्यो कि साथीहरू, रुयो भन्दाखेरि कस्तो नराम्रो फिल हुँदो रहेछ कि।
पापाले कसरी गर्यो? पापाले कसरी रिसायो देखाइदिनुहोस् त अन्त। यहाँ गाइसहरूलाई देखा, कसरी रिसायो? तिमीले चाहिँ के बदमास गर्यो अन्त?
अन्त म डल निकाल्ने।
डल निकाल्यो? अम्मै, अँ, खुट्टा हेर्नु न। यहाँ बस न अन्त। आम्मै, आम्मै, कति क्युट अरे। फेरि गर।
कति क्युट।
ल, यहाँ, अन्त पापा कसरी रिसायो अरे? यहाँ बस न। पापा कसरी रिसायो अरे? गऱ्यो अरे? कसो गऱ्यो पुन्टु? करायो तिमीलाई? के भन्यो? ती के भन्यो बहिनी तिमीलाई? कसरी करायो काकाले? अन्त के भन्यो? करायो, कुट्यो? अझै अबै, अबै, झन्डै गयो। झन्डै भुइँमा झऱ्यो। सेम सेम गरिदेऊ न भाइलाई। आमै, के गरिदिनु अरे? के ल्याइदिनु? भाठी दिदी चाहिँ, दिदी चाहिँ भाठी। ऊ चाहिँ दिदी हो, अनि ऊ चाहिँ भाइ हो कि, 6 महिनाको डिफरेन्ट हो। 6 महिनाको ठुलो, ऊ चाहिँ ठुलो हो, 6 महिनाको सानो। तर उसलाई ठुलो देखिन्छ के। गाइस, अहिले भने चाहिँ म चाहिँ सुतेर भर्खर उठेको, अनि म चाहिँ फेरि अचानक बिमार भयो कि साथीहरू। यहाँ आँखाहरू कस्तो भएर सुन्निएछ एकैछिनमा। अनि अघि दबाई त खाएँ, दबाई खाएर चाहिँ अन्त खानासाना खाएर सुतेको। अन्त भर्खर उठेको, मेरो चाहिँ नाकहरू बन्द भएर अनि मलाई चाहिँ कस्तो जिउ बिसन्चो भइरहेछ। अनि अहिले चाहिँ ओछ्यानमा मेरो हस्बेन्डले चाय बनाएर ल्याइदिनु भएछ, तातो तातो, नाक बन्द भइरहेछ भनेर तातो चाय। अन्त अब चाहिँ खान्छु भनेको नि। अनि यस्तो टाउको दुखिरहेछ, टाउको पनि दुखिरहेछ, यो नाक पनि पुरा बन्द भइरहेछ मेरो। फेरि साथीहरू हेर्नु सक्नुभयो, यहाँ आँखा अचानक आँखाहरू पनि सुन्नियो क्या, हेर्नु न यस्तो भइरहेछ हो। के भयो भयो मलाई त अचानक बिमार भएर हेर्नु न, म त मेरो शरीर त के भयो भयो, चिसो नफाप्ने भएको छ क्या साथीहरू। आजकल अलिक चिसो भयो कि म यसरी बिमार भइहाल्छु हो। अनि यहाँको मौसम पनि अघि त पानी पर्दै थियो, फेरि अहिले फेरि पानी रहेर अँधेरो भइरहेछ, धुम्म भइरहेछ, फेरि पानी, राति पानी पर्छ होला सायद हो। अन्त यो मौसमले गर्दाखेरि पनि होला मलाई चाहिँ बिमार भएको हो साथीहरू। अब के गर्नु है। ल साथीहरू, तपाईँहरूले चिया खानुभयो कि भएन? म चाहिँ चिया खान्छु ल, तातो तातो चिया खाएर चाहिँ नाक खुल्छ कि भनेको कि। अनि यसो अब चियाहरू खान्छु अनि उठ्छु हो। अहिले भेटौँ ल। म चाहिँ अहिले सुतिरहेको थिएँ कि, अन्त मेरो जेठानीले चाहिँ मलाई ओछ्यानमै बिचरा खानेकुरा ल्याइदिएछ। के ल्याइदिएछ भन्दाखेरि चाहिँ नि फम्पी अरे, म भन्नु नै आउँदैन नाम चाहिँ हो। फम्पी भन्दो रहेछ। यो चाहिँ कालिम्पोङको फेमस डिस हो। अनि यो चाहिँ मम्मीले ल्याइदिनु भएको रहेछ हामीलाई हो। अन्त अहिले जेठानीले चाहिँ तताइकन दिएको मलाई। अनि म चाहिँ चाख्नु चाहिँ चाखेको, तर त्यस्तै मन पर्दैन मलाई। तर पनि अहिले चाहिँ पिरो खोर्सानी लगाएको रहेछ कि, चाखेर भन्छु ल तपाईँलाई कस्तो रहेछ भनेर। अन्त आज चाहिँ पिरो रहेछ, मिठो भयो, मिठो भयो। पिरो रहेछ कि साथीहरू खोर्सानी आज चाहिँ। अन्त यो माथिबाट वाइवाई पनि हालेको रहेछ माथिबाट होइन। अन्त अचार रहेछ, अन्त लसुनको टेस्ट मिठो आइरहेछ, मिठो रहेछ आजको चाहिँ। अझै एकपल्ट चाहिँ जेठानीले ल्याउनु भएको थियो कालिम्पोङबाट। त्यो चाख्दाखेरि त्यस्तो मन परेको थिएन, किनकि म फर्स्ट टाइम चाखेको नि त। हुनु त मान्छेहरूलाई फर्स्ट चाख्दाखेरि नमिठो लाग्छ नि त जे पनि होइन, त्यही भएर होला कि मलाई चाहिँ पनि त्यस्तो मन परेको थिएन। तर आज चाहिँ मिठो लाग्यो, पिरो पनि। अनि यस्तै सर्दी लागिराखेको बेला यस्तै चटपटी पिरो मिठो भयो क्या, मलाई चाहिँ मजा आयो खानु। अनि तपाईँहरूले को कसले यो फम्पी ट्राई गर्नुभएको छ, प्लिज भन्नुहोस् ल कमेन्ट गरेर। यो चाहिँ के को बनिन्छ त्यो चाहिँ मलाई चाहिँ थाहा छैन हो। हुन्छ नि खाँदाखेरि कस्तो टाइपको भन्नु, जेलीहरू खान्छ नि, मिठाई जेली क्या, त्यस्तो टाइपको क्या, त्यस्तो टेस्ट, त्यस्तो टाइपको। अब जेली मन नपर्ने मान्छेहरूलाई चाहिँ यस्तो यो चाहिँ मन पराउँदैन, किनकि त्यो जेली टाइपको हुन्छ नि त यो चाहिँ। त्यही भएर तपाईँहरू पनि ट्राई गर्नुहोस् एकपल्ट, कालिम्पोङहरू घुम्न आउनुभएको छ भने।
तपाईँलाई पनि मनपर्छ होला होप है। सो म चाहिँ खान्छु। अहिले चाहिँ भने दार्जिलिङमा चाहिँ वेदर चाहिँ यस्तो छ है, दिनभरि नै पानी पर्यो। यहाँ चाहिँ लगातार 2 दिन भइसक्यो पानी परेको हो। अनि साथीहरू, के भन्नु है, अहिले त रेनी सिजन पनि होइन, यति बेला त गर्मीको सिजन हो, तर यहाँ चाहिँ पुरै ठन्डा गएकै छैन, किन पानी परेर पुरा ठन्डा जो अझै बढेको छ ठन्डा हो। अनि लगातार 2 दिन भयो पानी परेको परेको, अहिले त झन् जोडले आइरहेको छ के। आवाज आइराख्नु भएको होला तपाईँलाई होइन, तपाईँहरूले अब सुन्नुभयो होला। अहिले अँध्यारो भएर चाहिँ देखेको छैन त्यस्तो।
हाम्रो चाहिँ डिनर हुँदैछ। अनि यहाँ सबैजना बसेर खाना खाँदैछौँ। लो ड्याडी, तपाईँले नि एक दुई शब्द बोलिदिनु होला।
म बोल्नु चाहेको चाहिँ के हो भने हाम्रो स्मल फ्यामिली, ह्याप्पी फ्यामिली अहिले बसिरहेको छौँ। गेट टुगेदर गरेर बसिरहेको छौँ, खाना खाइरहेको छौँ। त्यसमै म सो ह्याप्पी।
तपाईँले राम्रो कुरा गर्नुभयो। लो, तपाईँहरूको मम्मीको पनि छ के कुरा? मम्मी लुकेको हेर्नु नि यहाँनिर। ल, हामी चाहिँ यहाँनिर खाना खानु सुरु गऱ्यो। यहाँ भाउजूले, भाउजू जेठानी है भाउजू चाहिँ होइन। अनि मेरो चाहिँ यहाँ खाना भाउजू बुढाको साइनोले गर्दाखेरि चाहिँ मैले पनि भाउजू भन्छु नि त साथीहरू, त्यही भएर अब भाउजू भन्छु, खास चाहिँ जेठानी दिदी हो। अनि हामी चाहिँ यहाँ खाना सिमरायो अनि रायो सागहरू बनाएको छु, भैँसीको मासु बनाएको छु, तर मैले चाहिँ अहिले सिमरायो मात्रै लगाएको किनकि मिठो हुँदैन नि त सबै एकैचोटि मिक्स गरेर खानु चाहिँ। सिमरायोको सब्जीसँग भात खान्छु साथीहरू।